नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि, पुनर्स्थापना होइन स्थापना भएपछि, यानि कि 2007 सालको राजनीतिक परिवर्तनपछि प्रधानमन्त्री बन्नुभएको महानुभावहरू व्यक्तिहरू मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर जबरा, विश्वेश्वर प्रसाद कोइराला, डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह श्रेष्ठ, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी अन्तरिम सरकार, सुशील कोइराला, केपी शर्मा ओली, फेरि शेरबहादुर देउबा, फेरि पुष्पकमल दाहाल र केपी शर्मा ओली, त्यसपछि सुशीला कार्की र हाल बालेन शाह। यी व्यक्तिहरू 2008 सालपछि यानि कि 2007 सालपछि नेपालमा यानि कि नेपालको प्रजातान्त्रिक इतिहासमा प्रधानमन्त्री बन्नुभएको व्यक्तिहरू हुनुहुन्छ होइन। तर यी व्यक्तिहरूमध्ये चाहिँ अब केपी ओलीको बारेमा के भनौँ होइन, उहाँले रेकर्ड बनाउनु भयो कि पूर्व प्रधानमन्त्रीको रूपमा उहाँ के हुनुभयो त, पक्राउ पर्नुभयो। अन्य कुनै पनि पूर्व प्रधानमन्त्रीहरूलाई कुनै पनि कारणमा कुनै पनि अभियोगमा प्रहरीले पक्राउ गरेको इतिहास छैन। भलै उहाँहरूको ब्याकग्राउन्ड चाहिँ अलिक कुनै कसै कसैको जनविद्रोही टाइपको छ, तर प्रधानमन्त्री भइसकेपछि पक्राउ परेको व्यक्ति चाहिँ को मात्रै हुनुभयो त, रेकर्ड बनाउनु भयो त, केपी शर्मा ओली। यानि कि यो पनि 2082 सालमा जेनजी आन्दोलन हुनु एउटा रेकर्ड भयो, पहिलो महिला प्रधानमन्त्री देशको लागि बन्नु रेकर्ड भयो, जो कि पहिलो प्रधान न्यायाधीश हुनुहुन्थ्यो महिलाको रूपमा, त्यो पनि आफैमा एउटा रेकर्ड थियो। त्यसपछि बालेन शाह सबभन्दा कम उमेरको प्रधानमन्त्री बन्नु अर्को रेकर्ड भयो। त्यसपछि मधेसी समुदायबाट बालेन शाह पहिलो प्रधानमन्त्री बन्नु अर्को रेकर्ड भयो र साथै पूर्व प्रधानमन्त्रीहरूमध्ये केपी शर्मा ओली पक्राउ पर्नु पनि के भयो त, अर्को रेकर्ड कायम भएको छ। यो नेपालको राजनीतिक उथलपुथलको बीच नेपालको प्रजातान्त्रिक इतिहासमा। यो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यो भिडियो कस्तो लाग्यो, यहाँहरूलाई मन पर्यो भने यसलाई लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।
Oh my God. Oh my God.